हाम्रो युट्युब च्यानलमा चाहिँ फेरि पनि स्वागत छ तपाईहरुलाई। आजको हाम्रो भिडियो चाहिँ एकदम अनौठो र पृथक छ है। कसरी छ त भन्दाखेरि हामीले चाहिँ पुरानो खालको एउटा गेम लिएर आएको छौँ। गेम चाहिँ गाउँखाने कथा हो होइन। अहिलेको बच्चा बच्चीले त अब गाउँखाने कथा भनेको के हो भनेर बिर्सिन पनि थालिसक्यो होला। गाउँखाने कथा भन्ने फेरि यो कसले कति के के भनेर भन्नु होला होइन। यो चाहिँ कस्तो गेम हो भन्दाखेरि एउटा लजिक लाउनु पर्ने खालको गेम क्या। क्वेसन पनि अलिकति उ नै हुन्छ, के अरे घुमाउरो नै हुन्छ। अनि त्यसलाई चाहिँ मिलाउनु पर्यो है। अनि मिलाउन सकेन भने चाहिँ के छ भन्दाखेरि पनिसमेन्ट दिने उ राखेको छौँ हामीले। यो रोड छ नि, यो रोडमा चाहिँ कुखुरा भन्नुपर्छ, कुखुरा भनेर हिँड्नुपर्छ, हो कि होइन?
हो, यो चाहिँ पब्लिक रोड हो। पब्लिक रोडको कहाँदेखि कहाँसम्म हिँड्नुपर्ने भनेर चाहिँ त्यो छुट्याउनु पर्यो नि त। यो
बाटो चाहिँ यो हो होइन। यहाँ चाहिँ गाडीहरू कुदिरहेको हुन्छ, मान्छेहरू नि हिँडिरहेको हुन्छन्। पनिसमेन्ट पाउनेले चाहिँ राम्रै पब्लिकमा बेइज्जत पनि सहन पर्ने हुनसक्छ होइन। अनि हामी चाहिँ यहाँबाट ऊ त्यहाँ त्यो रातो गाडीको अगाडिसम्म चाहिँ पनिसमेन्ट दिन्छौँ होइन। ल, हाम्रो सुशीलाजी चाहिँ यहाँ हुनुहुन्छ। ओ सुशीलाजी, कता फर्क्यो भने कुखुरा बन्नुपर्छ भनेर टोलाइरहेको जस्तो छ नि त।
टोलाउँछ कुखुरा बन्नुपर्छ भनेर।
के भयो अरे?
टोलाउन नि।
ल, मसँग चाहिँ दुई चारवटा क्वेसन छ होइन। अनि म चाहिँ अब सोध्छु तिमीलाई। अनि कुरा चाहिँ के हो भन्दाखेरि गाउँखाने कथा हो होइन। अनि मिलेन भने चाहिँ यो पोलदेखि होइन ऊ यहाँसम्म चाहिँ कुखुरा बनेर हिँड्नुपर्छ। शर्त मन्जुर छ?
एकदमै ओके।
अरू बेलामा चाहिँ मलाई गर्ने मान्छे, आज चाहिँ मैले फन्दामा पारेको छु होइन। हेरौँ कतिवटा मिल्ने रहेछ। अब सुरु गरौँ है त।
ओके।
ल, फर्स्ट क्वेसन सोध्छु ल।
ल। खाने कथा कि दिमाग खाने कथा?
पहिलो
गाउँ खाने के गाउँ खाने कथा भन्ने भयो नि त, जस्तो बनाउँदा नि भइहाल्यो।
गाउँखाने कथा,
ल ल ल
गाउँखाने कथा। ल, म फर्स्ट सोध्छु है त।
ल।
बाहिर सुन भित्र चाँदी, पकाएर मुखभित्र खाने के हो?
बाहिर सुन भित्र चाँदी,
पकाएर मुखभित्र खाने के हो?
खाने नै हो नि त खाना चाहिँ।
कहानी हो।
बाहिर चाहिँ सुन छ, भित्र चाँदी, पकाएर मुखभित्र खाने। फर्सी हो
होइन, तिनवटासम्म दिन्छ है। तिनवटाभन्दा बढी भयो भने त्यो मिस्टेक हुन्छ है।
के? ल ल ल, अलिकति हिम्स दिन त मिल्छ होला नि त।
हिन्ट दिन मिल्छ, नेपालमा फल्ने कुरा हो एकदम।
नेपालमा फल्ने त अब बाहिर सुन भित्र चाँदी, पकाएर मुखभित्र खाने भनेपछि त के हो त त्यो?
पकाएर मुखभित्र खाने
बाहिर सुन भनिसकेपछि त के होला त है? एउटा हिम्स दिन्छ नि त, ढिला भइसक्यो।
नेपालमा एकदम फल्ने कुरा होला।
अम्बा हो त?
होइन, अम्बा त हुँदै होइन नि।
बाहिर सुन भित्र चाँदी, ए ऐसेलु।
दुई दुई है, दुई दुई दुई। अब एक भयो भने मिस्टेक भयो है त्यो।
तिनवटा भने होइन, तिनवटा अप्सनै मिलेन नि। एउटा फर्सी भने, एउटा के भने मैले अम्बा भने, एउटा असेलो भने कि पास पास बन्ने नि।
अम्बा भन्यो, एउटा आउँछ। ल, पास पास। कुखुरा बन्ने हो।
अब के छ त, के छ र जिन्दगानी?
धान बाहिर पहेँलो हुन्छ, सुन
भन्नै थाल्यो त्यो चामल त भन्न थाल्यो त्यसका बा।
भित्र चामल हुन्छ, चाँदी, त्यसलाई पकाएर खाने है। अब सेकेन्ड क्वेसन सोध्छु है त। सेकेन्ड क्वेसन चाहिँ के भन्दाखेरि मुखले लेख्ने, पछाडि खुट्टाले मेट्ने के हो?
त्यो त डुङ्गा भइहाल्यो नि,
मिल्दैन।
जात हो।
एकदम इजी छ, तिमीले एकदम युज गरिरहेको कुरा हो त्यो। जाँतो पनि मिलेन,
मुखले लेख्ने खुट्टाले मेट्ने, मुखले लेख्ने खुट्टाले लेख्ने। मैले यो नि गरिरहेको हुन्छु घरतिरै, किचनमा।
तिमीले युज नै गरिरहनु घरतिरै, किचनमा होइन,
कहाँ त
स्कुलतिर, कलेजतिर।
इरेजर।
मिलेन, मिलेन। पेन्सिल, पेन्सिलको टुप्पोले लेख्छ, माथि इरेजर हुन्छ नि सानो बेलामा हो।
अनि त्यो खुट्टा आउँदै टाउकोले मेट्ने भने अनि त्यो त मिलेन।
त्यो त खुट्टै हो नि, त्यो त हुँदै भएन है। यो त झेलाडी भयो, यो त भएन, यो त भएन, मिस्टेक भइसक्यो।
ल ल ल,
मैले क्वेसन सोध्नु अगाडि नै उसलाई थाहा भइसक्छ है।
मैले बाहिर साह्रो भित्र गिलो भने अम्बा अरे, अम्बा त बाहिर गिलो हुन्छ नि, भित्र पो त्यो गेडा हुन्छ, साह्रो हुन्छ।
अनि त्यसो त पस्यौरी पाक्ने चामल नपाक्ने भन्ने पो हुन्छ त। पस्यौरी पाक्ने चामल नपाक्ने भन्ने पो हुन्छ त।
के हो त?
अम्बा त हो नि।
उसलाई थाहा भएको चाहिँ सोध्न पर्ने रे, त्यो त मजै भएन नि, हो कि होइन?
अनि त अनि
उसलाई थाहा भएको सोध्नु पर्ने, उसलाई थाहा नभएको मलाई हुनसक्छ नि त। दुईवटा मिस्टेक भइसक्यो, म चारवटा पाँचवटा सोध्छु। तेस्रो क्वेसन, झोलामा अटाउने ढोकामा नअटाउने के हो?
झोलामा अटाउने ढोकामा नअटाउने त झोला।
झोलामा अटाउने ढोकामा नअटाउने झोलै हुन्छ त। हिँड्दिउँ अलिअलि, तिमीले एकदम प्रयोग गर्छौ त्यो कुरा।
त्यो म भन्थ्यौ मिल्यो भने चाहिँ फेरि हजुर कुखुरा पनि दिने।
भनिदिउँ।
मिल्यो भने चाहिँ लास्ट क्वेसन हो, मिल्यो भने है त छाता हो।
मिल्यो भने म भन्छु। ल ल ल मिल्यो। ल मैले मिस्टेक गरेँ होइन पुरै नाच्दै। ल अब यो चाहिँ अन्तिम क्वेसन, बाहिर साह्रो, त्योभन्दा भित्र गिलो, त्योभन्दा भित्र पानी, बिचको भागलाई काटेर मुखमा खाने, के हो?
बाहिर साह्रो
बिचमा गिलो, त्योभन्दा भित्र पानी, बिचकोलाई काटेर मुखमा खाने, के हो?
बिचमा गिलो खाने त्यो त खरबुजा। अनि बाहिर साह्रो बाहिर साह्रो
मिलेन नाना।
ओखर
होइन।
काटेर खाने होइन, के होला त है यो?
काटेर खाने।
कति सेकेन्डमा मिलाइसक्नु पर्यो?
अयो ल हिँडाउन एकछिन।
कति सेकेन्डमा भन्छ न?
अबको 10 सेकेन्ड ल।
बाहिर साह्रो भित्र पानी, त्यसलाई काटेर खाने होइन?
बाहिर साह्रो, बाहिर साह्रो, बिचमा गिलो, त्योभन्दा तल पानी, बिचकोलाई काटेर मुखमा खाने, के हो?
खाना चाहिँ खाने नै हो त्यो।
खानु चाहिँ खाने हो, खानेकुरै हो, फल हो।
स्याउ,
मिलेन, तिमी डिसमिस।
खरबुजा, मेवा।
मिलेन, डिसमिस। मिलेन, तिनटै गयो। नरिवल।
ए नदियालाई ल अब म कुखुरा बन्छु ल।
कुखुरा हारेर विरक्त हिँड्दैछन् मान्छे होइन, साइकल चलाएर आइरहेछन् मान्छे। पब्लिकमा राम्रै बेइज्जत हुने भयो।
ल ल ल
ल कुखुरा बनेर हिँड्नु पर्यो है।
साँच्ची आज नगरौँ, अर्को पालि गरौँ न, हुँदैन?
गाडी आएर साइड, यहाँ फुटपाथमा आउनु पर्यो हो, फुटपाथमा आउनु पर्यो क्या, बाटोमा होइन क्या। ल रेडी हो?
यदि अब कसरी बस्ने हो त? यसरी यसरी ठिक छ नि? यसरी कि
खुट्टा मुनिबाटै छिराउनु पर्यो, कान समात्नु पर्यो अझ।
हातले छुँदैन नि, कसरी त बच्चा होला, कसरी छुन्छ? छुँदैन। यो त भएन ल। यति
ल ल ल त्यसै हिँड्ने ल।
अयो यो हात चाहिँ तल राख्न नपाइने हुन्न।
त्यो त अनि कानै समात्नु पर्ने हो अझै।
उही
ल ल यहाँसम्म मात्रै हो, छिटो, बाँकी छैन धेरै।
कति सेकेन्डमा हिँड्नु पर्ने? उता मान्छे नै आइछ।
गाडीहरू आइरहेछ, मान्छेहरू आइरहेछ होइन, ऊ चाहिँ मजाले हिँडिरहेछ, मान्छेहरू हेरिरहेछन् होइन, पछाडिबाट मान्छे आइरहेछन्, ऊ चाहिँ पुरै पनिसमेन्ट। गाडी आइरहेछ, गाडीको सिसाबाट मान्छे हेरिरहेछन्।
कति सेकेन्डमा आइपुग्नु पर्ने?
त्यो केटी हाँस्दै गई।
उता मान्छेलाई
अब 5 7 अब 10 सेकेन्डमा उयो पोलसम्म आइपुग्नु भयो।
फोकस गरे हो, मलाई बेइज्जत नगरिदिन्छ न यार। मान्छे
मान्छेहरू हाँस्दै आइरहेछन् पर।
त्यो मान्छेहरूले सोध्यो भने भनिदिन्छु है, मेरो बुढीले हारे भन्ने होला नि त। मेरो बुढीले हारे अनि त्यही भएर गरे कुखुरा।
ल ल ल छिटो छिटो आइरहेछ गाडी। अर्थ भए अनुसार चाहिँ यो कुचामा आइपुग्नु पर्ने, त्यहाँसम्म मरि मरि कनी कनी आइपुगे मान्छे।
मान्छेहरूले सोध्यो भने के भनिन्छ?
मान्छेहरूले सोध्यो भने पनिसमेन्ट पाएको भन्छु।
आइया भयो ल अब चाहिँ
भयो ल, त्यहाँसम्म आइपुग्नुपर्छ, कहाँ पाइन्छ, पनिसमेन्ट हो। त्यहाँ छोरा त्यसलाई समातेर उठ्ने। ल ल ल ल
लास्टै गाह्रो भयो। ल यतिखेर चाहिँ हात झिक्छु ल। अಯ್यो नि
ल, अब त्यहाँ पोलमा समातेर उठ्ने। ल कस्तो भयो त पनिसमेन्ट?
लास्टै तिख्रा गल्यो, तिख्रा गलिहाल्यो नि।
पाँचवटा सोधेको थिएँ यार मैले, एउटा चाहिँ मिलाएँ होइन, तर दुइटा मिलाएको हो नि है। गाह्रो भयो अरे, अब भित्र गएर रेस्ट गरौँ ल। हस्, हाम्रो चाहिँ आजको यो गाउँखाने कथा कार्यक्रम यही सक्यो।
तिख्रा लास्टै दुखेको होइन। गाउँ कथा जे बनाए नि हुँदो रहेछ, अरूले त दिमाग खाने क्वेसन सोध्छु म त।
दिमाग के क्वेसन हो त्यो, जे हो भने त्यही हो होइन।
सोध्ने पछि दिमाग खाने
र अब हाम्रो भिडियो चाहिँ यति भन्दै यहीँ टुङ्ग्याउँछौँ। कस्तो लाग्यो भन्नु होला।
कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। लास्टै गाह्रो भयो, यस्तो गाह्रो गरेर बनाइरहेको छु मैले, मेरो भिडियो हेरिदिनुहोस्।
मैले बनाएको, तिमीले त पनिसमेन्ट पाएको।
पनिसमेन्ट लास्टै तिग्रो दुखेको छ। अस्ति अस्ति उहाँले खाइसकेको थिएँ नि त, आज मैले खाएँ।
हस् त।